आर्थिक वर्ष सकिनै लागेको छ। सिडिएससी एन्ड क्लियरिङका अनुसार तपाईले सञ्चालन गर्नुभएको डिमेट एकाउन्ट प्रत्येक आर्थिक वर्षमा रिन्यू गर्नुपर्ने हुन्छ। प्रत्येक आर्थिक वर्षको अन्त्यमा प्रत्येक वर्ष 100 रुपियाँ डिमेट खाता सञ्चालनको रिन्यू बापतको चार्ज तिर्नुपर्ने हुन्छ। त्यसैले तपाईको खाता फ्रिज नहोस्, सेयर बेच्दाखेरि तपाईलाई 20% पेनाल्टी नहोस् भन्ने हिसाबले म तपाईहरुलाई डिमेट अकाउन्ट रिन्यू कसरी गर्ने भन्ने बारेमा आज भिडियोहरू ल्याउँदैछु। त्यसको लागि तपाईले यो असारको 32 गते भित्र नै डिमेट रिन्यू गरिसक्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा तपाईलाई पछि सेयर बेच्दाखेरि अकाउन्ट फ्रिज भएर तपाईको चाहिँ सेयर ट्रान्सफर गर्न नमिली 20% पेनाल्टी जुन लाग्छ, फाइन लाग्छ, त्योबाट तपाईले बस्नुपर्ने हुन्छ। त्यसैले डिमेट खाता खोलिसकेपछि सेयर अप्लाई गर्दै हुनुहुन्छ भने प्रत्येक आर्थिक वर्षमा डिमेट रिन्यू गर्नुहोला। तपाईको मेरो सेयर लगइन गर्दाखेरि तपाईलाई एउटा पपअप मेसेज आइरहेको होला, यहीँ देख्न सक्नुहुन्छ। यस ग्लोबल आइएमई क्यापिटल लिमिटेड तथा ग्लोबल आइएमई बैंक लिमिटेडको शाखा कार्यालयहरू मार्फत डिमेट खाता खोल्नुभएका सम्पूर्ण हितग्राहीहरूले आर्थिक वर्ष 82-83 सम्मको डिमेट खाता सञ्चालन गरे बापत वार्षिक शुल्क प्रत्येक आर्थिक वर्षको रु 100 अक्षेपी रु 100 मात्रका दरले भुक्तानी गर्नुपर्ने व्यवस्था अनुसार मिति 2083 असाढ मसान्तभित्र उक्त शुल्कहरू यस कम्पनीलाई बुझाइ हुन ग्लोबल आइएमई बैंक लिमिटेडको आफूलाई पाइक पर्ने नजिकको शाखा कार्यालयमा सम्पर्क राखी वा डिजिटल भुक्तानी मार्फत भुक्तानी गर्नुहुन अनुरोध गर्दछौँ भनेर यहाँ अरू कुराहरू पनि लेखेको छ। सबै कुराहरू तपाईँहरू पढ्नुहोला, यसरी छ। अब यस्तो अवस्थामा कसरी रिन्यू गर्ने त भन्ने कुराहरू तपाईँलाई म बताउन गइरहेको छु। अहिलेको डिजिटल जमानामा तपाईँले चाहिँ डिमेट रिन्यू गर्न पहिला जस्तो बैंक गइरहनु पर्दैन। पहिला ब्याङ्कबाट मात्रै डिमेट रिन्यू गर्न सकिन्थ्यो भने अहिले तपाईँले connect IPS, Khalti mobile app, bank account जुन ब्याङ्किङ मोबाइल ब्याङ्किङ जुन एप छ त्यहाँबाट, साथै नेपालकै परिचित ई सेवा एपबाट पनि तपाईँले सजिलै रियल टाइम रिन्यू गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले सबभन्दा पहिला मेरो सेयर ई सेवा लगइन गर्नुहोला। ई सेवामा यस्तो ड्यासबोर्ड आउँछ। यसपछि तपाईँले स्क्रल डाउन गरेर तेस्रो नम्बरमा तल चाहिँ फाइनेन्सियल पेमेन्ट भन्ने देख्न सक्नुहुन्छ। फाइनेन्सियल पेमेन्टको फर्स्टमै मेरो सेयर एन्ड डिमेट भन्ने छ, त्यसैमा क्लिक गर्नुहोला तपाईँले। त्यसमा क्लिक गरिसकेपछि सुरुमा तपाईँको डिपोजिटरी पार्टिसिपेन्ट भन्ने आउँछ। यो भने के हो त भन्ने कुरा हुन्छ। यो भनेको तपाईँले डिमेट कुन ठाउँ खोल्नु भएको थियो, त्यसको कोड नम्बर अथवा त्यसको नाम के हो भन्ने कुरा हुन्छ। तपाईँले ब्रोकर कम्पनीबाट डिमेट खोल्नु भएको थियो कि तपाईँले बैंक मार्फत डिमेट खोल्नु भएको थियो कि तपाईँले कुनै क्यापिटलहरू मार्फत डिमेट खोल्नु भएको थियो, त्यो सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यहाँ तपाईँले यहाँ सिलेक्ट चुज गर्नुपर्ने हुन्छ। सबै देखाएको छ। सिटिजन बैंक इन्टरनेसनल लिमिटेड हैन, तपाईँको दीपशिखा धितोपत्र छ, डाइनामिक मोनी छ, लगभग एभरेस्ट बैंक छ, गरिमा क्यापिटल छ, Garima security limited, global IME bank limited गरेर सबै यहाँ लिस्ट हुन्छ। त्यसको लागि तपाईँले कहाँ खोल्नु भएको थियो त्यसबाट तपाईँले सिलेक्ट गर्नुपर्ने हुन्छ। म अहिले ग्लोबल आइएमई बैंक चुज गर्छु, मैले ग्लोबलबाट खोलेको थिएँ। अब ग्लोबल आइएमई चुज गर्दाखेरि पनि तपाईँ तिनवटा आउँछ, त्यसमा पनि तपाईँहरू कन्फ्युज हुन सक्नुहुन्छ। त्यो तिनवटा के हो भन्दाखेरि 11100 भनेको तपाईँको बैंक अफ काठमाडौँको, जुन पहिला बैंक अफ काठमाडौँ थियो, बैंक अफ काठमाडौँ डिमेट खोलेकाहरूले 11100 ग्लोबल आइएमई बैंक लिमिटेड भन्ने सिलेक्ट गर्नुहोला। 12200 भनेको ग्लोबल आइएमई बैंक लिमिटेड जुन 12200 छ त्यो भनेको पहिलाको जनता बैंक, जनता क्यापिटल, जनता ब्याङ्कबाट खोलेको डिमेटहरूको लागि चुज गर्नुहोला। जसले ग्लोबल आइएमई बैंक लिमिटेड अथवा ग्लोबल आइएमई क्यापिटल अथवा ग्लोबल ब्याङ्कबाट खोल्नु भयो त्यसको लागि 11200 सिलेक्ट गर्नुहोला। त्यसपछि तपाईँको क्लाइन्ट आइडी भन्छ, enter last 8 digit of BOID भन्छ। यो भनेको बिओआइडीको लास्ट 8 डिजिट भनेको डिमेट अकाउन्ट जुन 16 अक्षरको हुन्छ त्यो 16 अक्षरको डिमेटको लास्टको 8वटा, यानि कि तपाईँको जुन मेरो सेयरमा हुन्छ नि, मेरो सेयरको युजर नेम भन्ने, त्योलाई चाहिँ यहाँ टाइप गर्नुपर्ने हुन्छ, यहाँ राख्नुहोला। त्यो राखिसकेपछि तपाईँले अब तल रिन्यू एकाउन्ट भनेर मेरो सेयर मात्रै रिन्यू गर्नु हो कि डिमेट हो कि मेरो सेयर एन्ड डिमेट भन्ने छ, त्यो चाहिँ चुज गर्नु होला। यो असार मसान्तमा तपाईँको चाहिँ डिमेट मात्रै रिन्यू गर्नुपर्ने भएकोले डिमेट मात्रै चुज गरेर प्रोसिडमा क्लिक गर्नु होला। त्यो गर्दाखेरि तपाईँको यहाँ टोटल डिटेलहरू देखाउँछ हैन। Dear Kavyansh Awasthi, renewal your account before expire भनेको छ, एक्सपायरी डेट समेत दिएको छ। 2083 3 महिना 32 गते चाहिँ यसको चाहिँ एक्सपायरी डेट छ, त्यसभन्दा अगाडि रिन्यू गरिसक्नु होला भनेर यहाँ चाहिँ भनेको छ। अब चाहिँ number of year you want to renew demat account भन्ने छ। अब तपाईँ डिमेट एकाउन्ट कति वर्षको रिन्यू गर्न चाहनुहुन्छ भन्ने छ। तपाईँले एडभान्समा रिन्यू गर्न पनि सक्नुहुन्छ। खासमा तिर्नुपर्ने एक वर्षको हो अनि एक वर्षको तिर्दाखेरि हुन्छ। एक वर्षलाई फेरि अर्को आर्थिक वर्षमा तिर्ने, फेरि अर्को आर्थिक वर्षमा, प्रत्येक आर्थिक वर्षमा तिरिराख्नुपर्छ। अब प्रत्येक आर्थिक वर्षमा तिर्न झ्याउ हुन्छ भने एकैचोटि म 2 वर्ष 3 वर्ष हाल्छु पनि भन्न सक्नुहुन्छ। यहाँ इयर चाहिँ चुज गर्नु होला तपाईँले। र लास्टमा चाहिँ 20 इयरसम्म चाहिँ मेरो सेयरबाट 20 वर्षसम्मको गर्न मिल्छ। 20 वर्षको तपाईँको यहाँ चार्ज कति लाग्छ भने 20 वर्षको 2000 रुपियाँ, प्रत्येक वर्षको 100 रुपियाँको हिसाबले डिमेटको चार्ज लाग्छ। अब तपाईँले यहाँ 20 वर्षको डिमेट मात्रै रिन्यू गर्नुहुन्छ भने यसरी गर्दाखेरि तपाईँको 2000 रुपियाँ लाग्छ। तर ग्लोबल आइएमई क्यापिटलले तपाईँहरूको सुविधालाई मध्यनजर गरेर यस्तो सुविधा ल्याइदिएको छ कि लाइफ टाइम डिमेट रिन्युअल भन्ने लिएको छ। डिमेट र मेरो सेयर दुइटै लाइफ टाइमको लागि रिन्यू गर्न चाहनुहुन्छ भने ग्लोबल आइएमई क्यापिटलले चाहिँ 2000 रुपियाँमा लाइफ टाइम चाहिँ डिमेट र मेरो सेयर रिन्युअलको सुविधा लिएको छ। त्यसैले तपाईँ एडभान्समा तिर्नुहुन्छ, अगाडि नै तिर्नुहुन्छ भने एकदमै फाइदा छ, राम्रो छ। 20 वर्षको 2000 तिर्नुभन्दा लाइफ टाइमको लागि 2000 रुपियाँ तिरेर डिमेट र मेरो सेयर चाहिँ लाइफ टाइम चाहिँ रिन्यू गर्नु नपर्ने हिसाबले तपाईँले पनि चलाउन सक्नुहुन्छ। त्यसको लागि ग्लोबल आइएमई क्यापिटल अथवा ग्लोबल आइएमई ब्याङ्कको जुनसुकै ब्रान्च तपाईँले भिजिट गर्न सक्नुहुन्छ। त्यो गर्दाखेरि तपाईँले चाहिँ 2000मा लाइफ टाइम मेरो सेयर डिमेट एकाउन्ट चाहिँ रिन्यू नगर्नुपर्ने हिसाबले लाइफ टाइमकै रिन्यू गर्न मिल्छ, त्यो चाहिँ गर्न सक्नुहुन्छ। अब तपाईँले यहाँ एक वर्षको मात्रै गर्ने हो भने एक वर्ष सिलेक्ट गर्नुहोला र अगाडि बढ्नुहोला। यहाँ प्रोसिडमा एक वर्षको 100 रुपियाँ हो चार्ज र त्यसको सर्भिस चार्ज 5 रुपियाँ 65 पैसा भनेको छ। अनि प्रोसिडमा क्लिक गर्नुहोला। प्रोसिडमा क्लिक गरेपछि फाइनल रिभ्यूको लागि आउँछ। एक वर्षको लागि रिन्यू गर्ने हो, यसको मान्छे गर्ने हो, सबै कुराहरू आयो। अनि यहाँ कन्फर्म भन्ने छ, कन्फर्ममा क्लिक गर्नुहोला। कन्फर्ममा क्लिक गरेपछि मेरो तपाईँको ई सेवाको ट्रान्जेक्सन पिन, 4 अङ्कको ट्रान्जेक्सन पिन राख्नुहोला र सबमिट गर्नुहोला। त्यो गर्दाखेरि तपाईँको चाहिँ डिमेट रिन्यू सक्सेसफुल हुन्छ। थप जानकारी चाहिएमा कमेन्ट गर्नुहोला। धन्यवाद।